नमस्ते साथीहरू, हेर्नुहोस् त दिदीले के देखायो भन्नुहुन्छ। यो अस्तिको सिजनको, योभन्दा अगाडिको सिजनको मेरो बिरुवा हो, त्यही भएर चाहिँ यसरी चाहिँ पुरा रुट बाउन्ड भइरहेको छ। पक्कै पनि हजुरहरूको यसरी लिएर राख्नुभएको छ भने चाहिँ अस्ति जाडो महिनामा यो सबै लहराबाट चाहिँ पत्ता झरेर चाहिँ नाङ्गै भएको थियो भने अब यसको पनि यो न्यू ग्रोथको सिजन आइसक्यो। अनि यसरी पुरा लहरा भएर फुल्ने हो नि त। मेरो चाहिँ माथि रेलिङमा राखेको हो, अनि त्यो चाहिँ अहिले रेलिङबाट निकालेर चाहिँ यो चाहिँ हेर्नुहोस् त, यो सबै मैले गोडमेल गरेर चाहिँ यसरी राखेको छु। अनि यो माथि माथिको यो लहरा लहरा गएकोहरू मैले प्रुनिङ गरिदिएर चाहिँ अनि यो न्यू ग्रोथ भएर यसरी आएको छ। अब मजाले यसको पनि फुल्ने सिजन भयो। हजुरहरूको कटाई छटाई गर्ने मलहरू दिने बेला भइसक्यो। अनि अब यसको कलर भन्दाखेरि चाहिँ मलाई कति साथीहरूले अर्डर गर्नुभएको छ रातो खालको दिनु नि दिदी भनेर भन्नुभएको छ, अहिले आएको छैन। मसित जति पनि भएको यो पिङ्क र व्हाइटमा छ। अनि कलर भन्दाखेरि रेड पिङ्क व्हाइटमा चाहिँ हुन्छ। अनि मसित दुई कलर मात्रै छ, भयो भने अहिले दुई कलर भयो नि म अहिले चिन्नु सकिँदैन। यो पक्कै पनि व्हाइट हुनुपर्छ। अनि हर कसैले आफ्नो यो मण्डबेलाको रिपोर्टिङ, मल जलहरू सबै दिएर अब तयार गर्ने आउनेवाला सिजनमा तयार गऱ्यो भने चाहिँ मजाले फुल्छ है त साथीहरू। मैले यहाँ पनि मुन्टा चुडाइदिएको, पिन्चिङ गरिदिएको, यहाँ गरेको छैन। अनि यसरी नै चिरिक चिरिक पारिदिनुहोस्। अनि यस्तो पाऱ्यो भने चाहिँ किनभने बुसी भएर झ्याम्मै भएर बस्छ। अनि हजुरले जस्तो स्टाइलले पनि यो बिरुवालाई चाहिँ थाङ्रा दिएर अथवा यो राउन्ड राउन्ड किसिमको थाङ्रा दिएर हार्ट सेपको दिएर चाहिँ हजुरले मजाले डेकोरेसन गरेर फुलाउनु सक्नुहुन्छ। एउटा फुल नै थुप्रै दिन झन्डै एक हप्ता यस्तो 6 दिन 7 दिन चाहिँ 5 दिन 6 दिन 7 दिन हो यस्तै टिक्छ है त साथीहरू, एकदम लास्टिङ हुन्छ यो। अनि यो पनि मैले अब यो रुट बाउन्ड भइसकेको छ, अब यसलाई यो रुटलाई डिस्टर्ब नगरिकन अर्को गमला दिने बेला भएको छ। हेर्नुहोस् त, यी पुरा सुक्खा भयो। अनि पानी चाहिँ फेरि धेर हजुरले बर्खामा चाहिँ बाहिर राख्नुभयो भने चाहिँ पानी चाहिँ ओभर वाटरिङ भयो भने 100% मर्छ। अनि पानी कम्ती खान्छ यो मण्डबेलाले चाहिँ है त साथीहरू। पानीको चाहिँ केयर गर्नुपर्छ। हजुरको पर्मानेन्ट बिरुवा हो यो मण्डबेला।